आजको हाम्रो यात्रा चाहिँ झापाको सुरुङ्गाबाट हेभन ड्रिमल्यान्डसम्मको लागि।
छिटको गुन्यु तिमीले लगाउँदा।
स्वागत छ फेरि पनि नयाँ ब्लगमा। आज चाहिँ हामी हेभन वाटर पार्क जाँदैछौँ। अहिले चाहिँ कुन ठाउँ आइपुग्यौँ?
यो चारपानदेखि अलिक उता हो।
चारपानदेखि अलिक पूर्वपट्टि आइपुग्यौँ। यो चाहिँ नयाँ 5 स्टार होटल नेरी, कुन होटल अरे?
धर्मकाटा। धर्मकाटा।
धर्मकाटा 5 स्टार होटल नेरी छ यो ठाउँ। अब यहाँबाट हामी सिधै दक्षिण लाग्दैछौँ, लगभग लगभग 1.5 किलोमिटरमा पुगिन्छ। अब फेरि यहाँ सिटी सिटी त केही देखिएको छैन, हिँड्दै गए हुन्छ जस्तो छ। तर साँच्चै हुनु त पर्ने हो त, पर आउँदैछ एउटा।
खाली त्यसमा न चस्मा।
यसको छेउमा चाहिँ होटल किङ्सबरी, यो सकभर 5 स्टार होटल हुनुपर्छ। बाटो पनि राम्रो छ, तर अब गाडी चाहिँ अब अटो सटो भेटे त हुन्थ्यो, भेटिएन बाटामा। अब भिडियो बनाइएन, कपिराइट आउँछ भनेर गीत बजिराखेको छ, त्यसैले भिडियो सिडियो बनाइएन।
मोबाइल निकाल्छ।
निकाल निकाल, मोबाइल चोराउला नि भन्ने हुन्थ्यो माइती, भिडभाडमा भन्ने हुन्थ्यो अघि, मलाई डाइलग मार्दै हुन्थ्यो। पछाडिपट्टि उत्रेको अघिको रोड चाहिँ हाइवे चाहिँ पूर्व पश्चिम राजमार्ग हो, त्यहाँबाट अब दक्षिणतर्फ हामी लाग्दैछौँ। तर बाटो चाहिँ अब गलत गलत आइयो कि पुग्न त पुगिँदो यो रोडबाट पनि, तर अब मुख्य हुनुपर्ने हो भने त यदि सिटी सिटी त हुनुपर्ने हो होइन।
दसैँ लागेर अरू त्यति भ्यायो होला यता भन्दा नि।
छाता अब घाम पुरा चर्को घाम लागिरहेछ, छाताबाट सर र दुई भाइ जाँदैछौँ। अब हेर्दाखेरि त राम्रै राम्रो देखिन्थ्यो भिडियो सिडियोमा, अब राम्रै होला भन्ने आशा चाहिँ छ। यता चाहिँ सकभर फ्याक्ट्री लाइन छ जस्तो छ। यता पनि यहाँ याद गरेको नि, सेतापट्टि पछाडिपट्टि पनि त्यहाँ पनि थियो कि फ्याक्ट्री, अब यता पनि छ होइन।
अँ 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 अँ।
केही त होला, कि होटल हुनुपर्छ कि आफ्नै बिन्दास तरिकाले बस्नलाई बनाएको हुनुपर्छ होइन। यहाँ चाहिँ के चाहिँ हरियाम मिनियर उद्योग, ए काठहरूको के सबै त्यस्तै लाइन छ होइन।
मेनियर। प्लाई प्लाई बनाउँदै थियो।
यता पनि फ्याक्ट्री छ यार, हो यार फ्याक्ट्री लाइन हो कि क्या हो?
यो पनि काठकै छ। प्लाईको प्लाईको हो पक्कै।
उद्योगिक कोरिडोर सोरिडोर त होइन नि यतापट्टि, यता पनि फ्याक्ट्री छ।
उ त्यो पनि छ।
ल सिधै गएको बाटो चाहिँ अलिक अगाडि पुगेपछि दुईतिर छुट्टिन्छ। एकातिरबाट चाहिँ हेभन वाटर पार्क पुगिन्छ भने अर्कोतिरबाट चाहिँ श्रीजय ड्रिमल्यान्ड पार्क पुगिन्छ, जुन चाहिँ अटो भिड भएको कारण सुरुमा भिडियो गर्न पाइएन, पछि भिडियो गरेपछि हालेको हो।
तर दरबार कस्तो बनाएको रहेछ कि यतापट्टि नि, टावर टावर।
पाँच छ सप्लाई होइन।
अर्को अङ्कल त्यो श्रीजङ्गा भन्ने रहेछ, त्यो चाहिँ कताबाट जाने हो? घुम्ने ठाउँ रहेछ नि यता नजिकै।
ड्रिमल्यान्ड, यहाँ ड्रिमल्यान्ड श्री जय उता परबाट।
अँ हजुर, अँ श्रीजय त्यस्तै अलिक परबाट हो।
हुन चाहिँ यही हो सिमाना।
ए अब जाने ठाउँ नभएकोले उता परबाट जानु पऱ्यो नि।
यो अर्कैको ऊ अर्कैको।
ए हुन्छ हुन्छ। कति दिनु पऱ्यो अङ्कल?
50 50।
50 50 दिनु पऱ्यो। त्यहाँ टिकट काट्नुपर्छ कि पर्दैन कि के? यता यहाँ पर्छ, यहाँनिर ल।
1 रुपियाँ दिनु भाइ, 100 रुपियाँ दिने।
हजुर ए चेन्ज ए कति कति पर्छ?
50 रुपियाँ घटा।
50 रुपियाँ गोटा। अहिले चाहिँ हामी हेभेन वाटर पार्कमा आइसकेका छौँ। अब अगाडि चाहिँ यता आफूले कहिले पनि नाच्न सकिँदैन, नटिप्नु होला फ्लावर भनेर रहेछ। यतापट्टि अब झरनाहरू छ, घाम चाहिँ टन्टला फुल लागिरहेछ, मान्छेहरू त्यति साह्रो चाहिँ हुनुहुन्न। राम्रो चाहिँ राम्रै छ, तर घाम लागेकोले गर्दाखेरि अब दसैँ पनि लागेकोले मान्छे चाहिँ त्यति साह्रो हुनुहुन्न। त्यहाँ पानीको झरना झर्ने बनाउनु भएको रहेछ। अगाडिपट्टि घाँसको दृश्य, त्यो त लभ रियाक्ट भनेर बसेर गर्ने पनि बनाएको थियो नि, निबा निबीको लागि सही ताकेर बनाउनु भएको रहेछ। यतापट्टि चाहिँ के हो त अनि? उताबाट जाने चाहिँ यो हो कि क्या हो कि के हो यो? बोर्डर चाहिँ यही हो, तर जान चाहिँ उताबाट जानुपर्छ भन्नुहुन्छ, उताबाट आउने यो चाहिँ हो कि क्या फेरि?
फेरि अहिले छिर्न पाइन्छ कि?
हँ
गाडी छिर्न पाइन्छ कि फेरि?
पाइन्छ होला होइन। एक राउन्डमा आइसकौँ, भिडियो बनाइसकौँ, अनि फोटो खिच्ने खिचौँला, अनि जाउँला ल।
अँ
आम्मा सोलिड रहेछ क्या यहाँनिरको भिडियो देखेको थिएँ कि मैले त युट्युबमा, सोलिड।
अँ। टिकटकमा पनि भाइरल होला।
अँ टिकटक बनाउनु नि यहाँ काम चाहिँ दिने रहेछ, साह्रै राम्रो। त्यो झुम्का घाँस त होइन नि, या त स्टाइल प्लास्टिकै हो यो होइन।
होइन।
बोटिङ थियो, एउटा बोट थियो त्यहाँनिर देखियो। अब बोट कुदाउन चाहिँ पाइन्छ पाइँदैन, अगाडि दाइलाई सोध्नु पर्ने, गेटकी दाइलाई। सर र ठाउँ चाहिँ यताबाट आउँदाखेरि चाहिँ अब शीतल पर्छ भनेर हामी यता आयौँ, उतापट्टि चाहिँ अब घाम अलिक कडै लागेको छ। ए यता खेल्ने केटाकेटी खेल्ने यतापट्टि रहेछ नि त।
त्यसैबाट
अब खेल्न मिल्दो रहेछ भने जाउँ होइन, मिल्दैन भने त अब
खेल्दैछन्, खतराले खेल्दैछन् त्यो चाहिँ हेरौँ न। खेल्न चाहिँ खेल्दै रहेछ नि।
अँ।
मिल्दो रहेछ भने चाहिँ, मिल्दैन भने त के गइ भयो यो त। केटा केटामा त ए साना खालको त्यहाँ बुझौँ होइन के हो। क्यासल घर, क्याम्पर गाडी, डुङ्गा सैर। दाइ यहाँ ठुलाले नि खेल्न मिल्ने हो कि कुरोकानी के कसो हो यहाँनिर भित्र के छ?
यहाँनिर ठुलो मान्छेले पाइँदैन।
अरू के चाहिँ पाइन्छ त हामी छिर्ने फोटै मात्र हो कि?
ठुलो मान्छेले यहाँ केही छैन, खालि बच्चाको मात्रै खालि।
ए बच्चाको मात्र हो?
हजुर।
ए बा छ कि भनेर सोधेको। केटाकेटी लिएर आउँदाखेरि चाहिँ हुने रहेछ।
हजुर, नानीहरूलाई
के केटाकेटी ल्याउँदाखेरि चाहिँ के के छ अरू यहाँ? यो गाडी कुदाउने भयो, अनि अब यो उफ्रिने,
गाडी छ, यो यही खेल्नेहरू अनि यो घरभित्रको छ, त्यति नै हो।
घरभित्र चाहिँ के छ?
घरभित्र पनि त्यहाँ 8, 9, 10वटा आइटम छ, धेरैवटा खेल्ने चिज छ बच्चाहरूले खेल्ने।
ए ए ल ल ल, त्यही बुझ्न अघि देख्दा देख्यो बा पाइँदैन कि जस्तो त लागिरहेको थियो कि। हस् हस्,
राति यहाँ लाइट पनि रहेछ राति।
यहाँनिर बत्ती बल्ने। ल सोबी दाइ उता जाउँ, त्यो बिचमा के मिल्छ खाइदिने हो त्यहाँ चाहिँ। आज कफी भयङ्कर पाउँदो रहेछ नि, दिने हो होइन।